नेपालमा सञ्चालनमा रहेका क्यासिनोले अब विदेशी मुद्रा कारोबार गर्न राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिनुपर्ने भएको छ। यसअघि पर्यटन मन्त्रालयले विदेशी मुद्रा कारोबार गर्न स्वीकृति दिएको आधारमा हुने यस्तो कारोबारका लागि अब भने इजाजत पत्र नै लिनुपर्ने भएको हो। राष्ट्र ब्याङ्कले क्यासिनोलाई विदेशी विनिमयको कारोबार गर्न इजाजत पत्र प्राप्त गर्ने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण विनियमावली 2077 को परिच्छेद 4 मा गरेको व्यवस्था अनुसार इजाजत पत्र लिनुपर्ने भएको हो। राष्ट्र ब्याङ्कले यस्तो इजाजत पत्रका लागि लिने शुल्कमा ब्याङ्क तथा वित्तीय संस्था बाहेकलाई न्यून शुल्कको व्यवस्था गरेको छ। यस्तो शुल्कमा डिपार्टमेन्टल स्टोर र सुपरमार्केट, एयरलाइन्स र 3 तारे तथा सो भन्दा माथिल्लो स्तरका होटलले विदेशी मुद्राको कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न प्रत्येक कारोबार स्थानका लागि प्रति वर्ष 4000 रुपैयाँका दरले शुल्क लाग्ने व्यवस्था गरेको छ। अन्य जुनसुकै होटल, रिसोर्ट, फर्म, कम्पनी वा संस्था एवं सरकारी निकायले प्रत्येक स्थानका लागि प्रति वर्ष 2000 रुपैयाँका दरले इजाजत पत्रको शुल्क एकमुष्ट रूपमा राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने व्यवस्था छ। यही व्यवस्थाभित्र क्यासिनो समेत पर्ने भएको छ।